हाम्रो यो जेठको पूर्णिमा र यो मङ्सिरको पूर्णिमामा पुज्ने गरिन्छ वर्षमा दुईचोटि। ए प्रसादीको रूपमा यहाँ स्याउ खाँदैछौँ हामी चाहिँ। आज देउतालाई चढाएको सबै कुराहरू मिठो हुन्छ, सबै कुराहरू खानु पर्दो रहेछ। Hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि एकदम सन्चै छु। आज पूर्णिमाको दिन, यहाँ चाहिँ हाम्रो देउता मान्ने काम गरिन्छ, देउता पुज्ने काम गरिन्छ। सो यहाँ छु म यति बेला। आज यो मङ्सिरको पूर्णिमाको दिन, आज हाम्रो यहाँ गाउँमा यसरी यो मस्टा दारे मस्टाको यो चाहिँ मष्टा मङ्कालको चाहिँ पूजा गर्ने गरिन्छ। यहाँ चाहिँ हाम्रो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो गाउँमा यसरी।
पछि त्यस्तो गर्नुभयो पाथी
ए उहाँ चाहिँ हाम्रो कमल सर हुनुहुन्छ, उहाँ हाम्रो पुजारी, हाम्रो जेठबा हुनुहुन्छ। यहाँ चाहिँ अलिकति म ढिला आएँ, सो केही छैन, ढिला आए पनि भिडियो बनाउनलाई अलिकति छिटो आउनुपर्ने थियो, तर आइएन। नेटमा हालिदिन्छु।
त्यसमा हालिदिनु होला।
जेठबालाई भोक लागेछ, बिहानदेखि पूजा गर्न लाग्नुभएको, अहिले भोक लागेर चाहिँ उहाँले चाहिँ स्याउ खुवाउँदै हुनुहुन्छ। ए यसरी यहाँ चाहिँ आज हाम्रो यो जेठको पूर्णिमा र यो मङ्सिरको पूर्णिमामा पुज्ने गरिन्छ वर्षमा दुईचोटि। ए प्रसादीको रूपमा यहाँ स्याउ खाँदैछौँ हामी चाहिँ। आज देउतालाई चढाएको सबै कुराहरू मिठो हुन्छ, सबै कुराहरू खानु पर्दो रहेछ। सो राम्रो छ। सबैजना घरतिर गइसक्नु भएको छ। अब चाहिँ यो चाहिँ हाम्रो सबै घरको परिवार हो। पाठा गर्ने बेला आउँदाखेरि चाहिँ अलिकति ढिला भयो, केही छैन। नै रोटी अलिकति खान्छु, अलिकति अलिकति। उता घरतिर बिजी भयो म, त्यो भएर। आज मेरो छोरीको चाहिँ आज अन्न खुवाउने दिन, त्यो भएर चाहिँ अलिकति म उता बिजी भएको कारणले गर्दा म यहाँ आउन पाएन, त्यही भएर अलिकति ढिला आएँ म। केही छैन, लास्टमा आए पनि। यो चाहिँ हाम्रो पोज, छोराको पोज। केशव दाइले पनि हेर्दै हुनुहुन्छ होला यो भिडियो। यो चाहिँ हेर्नुहोस्, हाम्रो गाउँ रहेको छ सिम्ता गाउँपालिका वार्ड नम्बर 8, यो साउखोला। साउखोलामा चाहिँ यसरी हाम्रो आज पूजा गर्ने गरिन्छ प्रत्येक वर्ष जेठाजे पूर्णिमा र यो मङ्सिरको पूर्णिमामा। अघि चाहिँ धेरै मान्छेहरू हुनुहुन्थ्यो यहाँ चाहिँ, सो म आउन पाएन, त्यही भएर अहिले आएर चाहिँ यो भिडियो बनाउँदैछु। यहाँ हाम्रो देवी देवताले सबैको रक्षा गरून्। जति पनि भिडियो हेरेर बस्नुभएको छ सम्पूर्ण नेपाली दाजुभाइहरू, मेरो आफन्तजनहरू, जो जतिले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूले लाइक, कमेन्ट, सेयर अनि युट्युबमा हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिदिनु होला र फेसबुक पेजमा हुनुहुन्छ भने फलो गरेर जोडिदिनु होला भन्न चाहन्छु। हाम्रो देउताको थानमा आएको छु म यति बेला। सबैले हाम्रो दारे मष्ट मष्ट मङ्कालले हजुरहरूको रक्षा गरोस् भन्ने चाहन्छु म पनि। सो गाइज, आज हामी चाहिँ यति बेला अब यहाँ पूजा गरेर भ्याइसकेको छ। अब यहाँदेखि हामी घरतिर जाँदैछौँ। त्यही भएर मलाई छोटो एउटा भिडियो बनाउन मन लाग्यो हजुरहरूलाई देखाउनको लागि। सामाजिक सञ्जालमा यो भिडियो धेरैले रुचाउनुहुन्छ यस्तो। आज चाहिँ पूर्णिमाको दिन भएर सबैले हेर्न रुचाउनुहुन्छ, किन भन्दा देश तथा विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण मेरो दाजुभाइहरूले भिडियो हेर्नुहोला र के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भन्न चाहन्छु। अनि यता चाहिँ हाम्रो गोपाल दाई हुनुहुन्छ यो तल, यहाँ चाहिँ उहाँले पनि यो भिडियो हेर्नुहोला, पक्कै पनि उहाँले पनि कमेन्ट गर्नुहुनेछ, लाइक गर्नुहुनेछ, सेयर गर्नुहुनेछ भन्ने आशा छ मलाई। अब लास्टमा चाहिँ हाम्रो जेठमा मात्रै बाँकी हुनुहुन्छ, उहाँ चाहिँ पुजारी हुनुहुन्छ यस मन्दिरको। नेटमा हाल्छु म यो चाहिँ। हाम्रो जेठबाले पनि एकदम रुचाइरहनु भएको छ यो भिडियो चाहिँ नेटमा हाल्नु भनेर भनिराख्नु भएको छ। उहाँले भन्नु नै पर्दैन थियो, म आफै हालिहाल्थेँ, तैपनि उहाँले भन्नुभयो। हाम्रो पुजारी हुनुहुन्छ यहाँको मष्ट मङ्कालको, यहाँ दारे मष्ट यहाँको। अब उहाँ चाहिँ लास्टमा उहाँ हुनुहुन्छ। अब हामी चाहिँ यहाँदेखि अगाडितिर लागिसकेका छौँ, घरतिर जाँदैछौँ है त गाइस। भिडियो के कस्तो लाग्छ माया देखाइदिनु होला भिडियोमा है त। सिमताले भ्लग्स फेसबुक पेज र युट्युब च्यानललाई सब्सक्राइब गरेर र पेजमा हुनुहुन्छ भने फलो गरेर जोडिदिनु होला। ल अब चाहिँ हामी फर्किँदैछौँ है त। यसरी डोको डालो भिरेर हाम्रो भाउजूले चाहिँ अहिले ठुलो डोको भिर्नु भएको छ। हाम्रो उहाँ सरले चाहिँ यसरी यो के छ यसभित्र, खै के छ सर यसभित्र? ए यसभित्र छ यो बोका चराको चाहिँ यसभित्र छ, यो थैलाभित्र उहाँले त्यो लिएर आउनुभएको छ। अनि भाउजूले चाहिँ यसरी यो के लिएर आउनुभएको छ? यो म छ जर्किनहरू छ, पानी हाल्ने भाँडो, त्यसपछि सबै सामानहरू अघि लगेको सामानहरू लिएर आउनुभएको छ। अनि हाम्रो जेठामा हुनुहुन्छ। जेठामा त नातिलाई पुग्नुभएको छ। उहाँ चाहिँ हाम्रो आमा, उहाँले पनि अब के छ यसभित्र चामल सामल के छ यो देउतालाई चढाएको। ल अब हामी चाहिँ पिपलको रुखनिर आइपुगेका छौँ, बर पिपलको रुखनिर। ओके भयो, बाई।